आज चाहिँ हजुरहरूको सामुन्ने है कालिज आएर बसेको छ। दुईवटा भालेमाथि एउटा पोथीमाथि सिबी खाँदैछ। हेर्नुहोस्, केलाउँदै मजाले पोथी उतापट्टि छ, दुईवटा भाले यतापट्टि छ। हेर्नुहोस् है कति मजाले खाँदैछ सिबी केलाउँदै केलाउँदै। यो चाहिँ है हिजो बेलुकासम्म मैले तपाईँहरूको सामुन्ने एउटा भिडियो अपलोड गरेको थिएँ, सूर्यास्त भएपछिको सुन्दरता देखिएको है एक झलक है। यसै क्रममा यहीँबाट आज चाहिँ शुभ बिहानी हजुरहरू सबैलाई है। र यी यहाँ कालिजहरू रमाउँदै सिबी केलाउँदै खाँदैछ र एकछिनमा यसलाई चारो दिनुपर्छ है। चारो खाए पश्चात मात्रै जान्छ, नभए जाँदैन यो। हेर्नुहोस् यी दुईवटा पोथी चाहिँ तल छ है। र हिजो बेलुकी पख है सुनौलो सुन्दर दृश्य देख्दै थियो। यसै प्रकारले आज बिहान पनि आज दिनभरि नै घाम लाग्छ भने है एकदम सुन्दर मनोमय दृश्य भइरहेछ। चारैतिर घाम लागेर ढकमक्क है सबै मान्छेको मनहरू पनि खुसी भइराखेको होला है। कसै भर्खर उठ्दै होला, कसै हतारिँदै होला हो, कसै लुगा धुनुपर्ने, कोही कहाँ जानुपर्ने हतारिँदै होला। र यसै सिलसिलामा मैले चाहिँ एउटा सानो भिडियो बनाउँदैछु र यो भिडियो चाहिँ हेर्नुहोस् यस्तो छ। हिजो यहाँबाट देखिएको थियो है सुन्दर दृश्य, आज बिहान चाहिँ यस्तो छ। हेर्नुहोस् है यहाँ भरे बेलुका हिजोको भन्दा झन् राम्रो होला जस्तो छ। र त्यसैले फेरि अर्को भिडियो पनि लिएर आउनेछु। अब यिनीहरूलाई चारो दिनुपर्छ। चारो खाए पश्चात मात्रै जान्छु, पर्खिरहेको छ मलाई यसले। ऊ तल देख्नुभयो आइज। अब यसले चारो खाएपछि मात्रै जान्छ, नभए जाँदैन। र हजुरहरू सबैलाई शुभ बिहानीको साथमा सुनौलो सुनौलो है शुभ बिहानी। र यति भन्दा मेरो यो सानो ब्लगमा यो मेरो भिडियो यहीँ समाप्त गर्छु। हजुरहरूलाई मन परे लाइक सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।